सिजे, आज हामी के पढ्न गइरहेछौँ? सिजे। सिजे भनेको के हो त? टेन्स अथवा काल है। काल भनेको चाहिँ के हो त? कुनै पनि क्रियाकलाप अथवा परिस्थितिलाई समय अनुसारको व्याख्या गर्ने सन्दर्भलाई चाहिँ के भनिन्छ? काल है। समय अनुसारको व्याख्या हुने खालको वाक्यांश अथवा त्यस्तो सन्दर्भलाई के भनिन्छ? काल, टेन्स भनिन्छ। त्यो चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ कति हुन्छ? कतिवटा हुन्छ टोटलमा? मेन त 3वटा हो, त्यसको शाखा गरेर कतिवटा हुन्छ? 12वटा। इङ्ग्लिसमा पनि के हुन्छ? 12 हो नि, हैन? त्यो दुईटा चाहिँ बरु एक्स्ट्रा अलिकति थपिएको हुन्छ, त्यो खासै त्यति युज हुने होइन, हैन? खास मेन मुख्यतया चाहिँ 12वटै हो है। अब हाम्रोमा अथवा इङ्ग्लिसमा चाहिँ त्यति 12वटा हुने भए तापनि कोरियन भाषामा चाहिँ त्यसरी एनालाइसिस गरिएको छैन। टेन्सलाई चाहिँ के हो त जम्मा 7वटा अवस्थामा उल्लेख गरिएको हुन्छ। त्यो मध्ये आज हामीले पढ्न गइरहेछौँ के त भन्दा एकदम इम्पोर्टेन्ट बाटो हो है। आज हामीले पढ्न गइरहेछौँ के त हेन्जे सिजे। हेन्जे सिजे भनेको के हो त? हेन्जे भनेको के हो? अहिले वर्तमान हो कि हालको समय भन्दाखेरि के हुन्छ? हेन्जे। हेन्जे सिजे भनेको अहिले वर्तमान अवस्थाको काल भनेको है। सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ त्यसलाई, हैन? अनि इङ्ग्लिसमा चाहिँ त्यो भनियो, नेपालीमा चाहिँ के भनिन्छ? सामान्य वर्तमान काल। सामान्यतया कुनै काम गर्छ, गर्छु, गर्छौँ, गर्छन्, गर्छिन् भन्ने खालको अभिव्यक्ति जनाउनु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? हेन्जे सिजे को प्रयोग हुन्छ। कसैले कुनै काम गर्ने भएको छ अथवा गर्ने भएको छैन भन्ने खालको अभिव्यक्ति हो। जस्तै म भात खान्छु भने चाहिँ म भात खाने काम गर्छु भन्न मात्रै जनाएको हो नि त, अरू केही हो होइन है। त्यति भन्ने बित्तिकै के जनाउँछ त? त्यो वर्तमान अवस्थामै गर्ने भन्ने खालको प्रेजेन्ट टेन्सलाई नै बढी चाहिँ त्यसले अङ्गीकार गरेको हुन्छ। त्यही भएर चाहिँ यो के हुने भयो त? सामान्य वर्तमान काल। अथवा हामीले यो हुन त यो अलिक धेरै कम्प्लिकेसन छ अरू टेन्स भन्दा, हैन? तर हामीलाई त्यस्तो कम्प्लिकेसन नलाग्न सक्छ। किन त भने हामीले वाक्य पढ्दाखेरि पनि कुन टेन्स अनुसार सिक्यौँ त? यही टेन्स अनुसारै सिक्यौँ है, सिम्पल प्रेजेन्ट अनुसार नै सिकेका छौँ। त्यही भएर हामीलाई त्यस्तो गाह्रो चाहिँ फिल हुँदैन है। किन त भन्दा हामीलाई यो फेमिलियर भइसकेको छ। यसमा चाहिँ दुईवटा खालका वाक्य बन्न सक्छन्। यसमा पनि के हो त? एउटा फर्मल पोलाइट खालको, अर्को चाहिँ इन्फर्मल पोलाइट खालको है। उच्च सम्मान गरेर बोलिने खालको र सामान्य खालको सम्मान गरेर बोलिने खालको दुई खालका वाक्यहरू बन्न सक्छन्। त्यो मध्येमा चाहिँ यहाँ हेर्नु त, फर्मल पोलाइट उच्च आदरार्थीमा चाहिँ हामीले फर्मुला के इम्प्लिमेन्ट गरेको हुनुपर्छ त? यसमा भिएसटी को पछाडि मुनिदा सुन्निदा है। भिएसटीमा के भयो भने भवेल इन्डिङ भयो भने
मुनिदा
मनिदा, कन्सोनेन्ट इन्डिङ भयो भने के
मुनिदा
सुन्निदा गर्नुपर्छ है। तर त्यसले अर्थ चाहिँ के दिन्छ त? छ, छु। अरूलाई बताएको हो भने उसले यस्तो गर्छ है। हामीले आफैले गर्ने हो भने चाहिँ मैले यस्तो गर्छु। हामी कर्ता छ भने के हो? गर्छौँ है। उनीहरू कर्ता छ भने गर्छन्, उनी कर्ता छिन् भने गर्छिन् भन्ने हुन्छ है। त्यस्तै इन्फर्मल पोलाइटमा चाहिँ सामान्य आदरार्थी वाक्य बनाउँदाखेरि चाहिँ के हुन्छ? यी सामान्य आदरार्थीमा चाहिँ भिएसटीमा आयो, अयो अनि ययो जोडेर क्रियान्त गरिएको हुन्छ। आयो, अयो, ययो जोड्दाखेरि कसरी जोडिएको हुन्छ अरे? के को आधारमा?
ST plus
भिएसटी प्लस
ओरा भएपछि
हैन, भिएसटी प्लस त हो हैन, तर भिएसटीमा अब सूत्रमा बाँध्न पर्यो नि त। भिएसटीमा भिएसटी को अन्तिमको भवेल ओ अथवा आ छ भने के गर्ने? आयो। अनि त्योभन्दा बाहेक अन्य अवस्था छ भने अनि भिएसटी को अन्तिम अक्षरमा चाहिँ इ छ भने इलाई हटाएर य गर्ने। त्यसको साथसाथै हामीले यहाँनिर के पनि ख्याल गर्नुपर्छ त, हादा क्रिया छ भने हेयो गर्नुपर्छ र थेदा क्रिया छ भने थेयो गर्नुपर्छ है। यो त हामीले सिकिसकेकै कुरा हो। यो कस्तो अर्थ दिने बेलामा लाग्दो रहेछ त यो टेन्स चाहिँ? गर्छ, गर्छु, गर्छौँ, गर्छन्, गर्छिन् अथवा छ, छौँ, छन्, छिन्, छन् है। यस्तो अर्थ दिने भयो। यो वाला अर्थ दिने बेलामा चाहिँ यो टेन्स प्रयोग हुन्छ भन्ने सम्झिनु पर्यो हामीले। के फर्मुला के लगाइरहेको हुन्छ? उच्च आदरार्थीमा मुनिदा अथवा सुन्निदा, सामान्य आदरार्थीमा आयो अयो ययो लागेको हुन्छ है। यति फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो। यो एनजे सिजेमा चाहिँ उच्च आदरार्थीको फर्मुला चाहिँ भिएसटी प्लस मुनिदा सुन्निदा, यो याद गर्नु पर्यो हैन। अनि सामान्य आदरार्थी यो एनजे सिजेको सामान्य वर्तमान कालको चाहिँ फर्मल इन्फर्मल पोलाइटमा चाहिँ के हुन्छ त? भिएसटी प्लस आयो आयो ययो हुन्छ भन्ने चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। तपाईहरुले यो सम्झिरहनु पर्ने सधैँ। तपाईँको ठ्याक्कै त्यो हामीले जस्तै ए प्लस बी हल स्क्वायरको सूत्र चाहिँ A square plus 2ab plus B square भनेर हामीलाई कण्ठै हुन्छ नि, त्यस्तै खालको हुनु पर्यो क्या तपाईँहरूलाई यो।
B square
त्यति भयो भने मात्रै अनि ए यो अवस्थामा यो हुन्छ भने ठ्याक्कै तपाईँको दिमागमा आउँछ। त्यो चाहिँ याद हुनु पर्यो। यस्तो फर्मुलाहरू चाहिँ याद भएन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ हेर्नु है। अब हेर्नु त यो फर्मुला इम्प्लिमेन्ट गरेर यहाँ हामीले केही उदाहरणहरू सिकौँ। यहाँ के भनेको छ हेर्नु त, छिङ्गुगा इ를 합니다 भनेको के हो त?
친구가
छिङ्गुगा भएपछि के हो त? साथीले, इ를 कामलाई हो, तर हामी लाई भन्दैनौँ नेपालीमा हैन। साथीले काम अनि आधा क्रियामा दा हटेर के भयो त? हाम्निदा गर्छ। साथीले काम गर्छ भयो। त्यस्तै यतापट्टि पनि हामीले आयो आयो लगाएर नै बनाउन सक्छौँ। यही आछिमे फाङल सुल्दा भनेको के हो त? यो सुलको पछाडि दा हुँदाखेरि के हुन्थ्यो? बढार्नु, बढार्नु सफा गर्नु जस्तो। आछिमे फाङल बिहानमा कोठा लाई हो नि त, हुन त केलाई हो सफा गर्ने? कोठालाई है। त्यही भएर यहाँ लाई आएको हो, तर हामी नेपालीमा त्यस्तो मात्रै लाई प्रयोग गर्दैनौँ। आछिमे फाङल सुरयो, सुल्ताको दा हट्यो अनि अयो जोडिएर के भयो त? सुरयो। बिहानमा कोठा सफा गर्छु। त्यस्तै यहाँ अर्को के छ त? छेगा भनेको के हो?
मैले
मैले सन्मुर भनेको उपहार लाई हो हुनलाई, तर हामीले त्यस्तो भन्न जरुरी छैन नेपालीमा।
उपहार
छेगा सन्मुर सुम्बे आधा भनेको के हो?
तयार
तयार गर्नु। अनि हादाको दा हट्यो अनि भवेल इन्डिङ भएको भएर के जोडियो त?
हामीले
मुनिदा। मुनिदा जोडिएर के हो त? छुम्बी हमनिदा। छेगा सन्मुर छुम्बी हमनिदा भनेको के हो त?
उपहार
मैले उपहार तयार गर्छु। मैले उपहार तयार गर्छु भनेर के भनेको? आफ्नै कुरा अभिव्यक्ति दिएको हो नि दिन त। त्यो सामनेवाला मान्छे चाहिँ त्यति बेला के हुन्छ त? उच्च सम्मान गर्नुपर्ने मान्छेसँग बोलिराखिएको हुन्छ यस्तो अभिव्यक्ति। त्यस्तो बेलामा चाहिँ यस्तो सेन्टेन्स प्रयोग गरिन्छ सम्मान गर्नुपर्ने मान्छेसँग है। त्यस्तै छेगा छेक्साङ थाक्कायो भनेको के हो?
आयो। मैले
मैले
टेबल पुछ्छु।
डेस्कलाई के गर्छु? पुस्छु। थाक्ता भनेको के हो?
पुछ्नु।
पुस्नु। थाक्ताको दा हट्यो अनि किन आयो जोडियो त यहाँ?
आ छ नि त अन्तिम भवेल।
थाक्ताको दा हटाउँदाखेरि रहेको भिएसटीमा के हुने भयो त? अन्तिमको भवेल चाहिँ ओ र आ भयो भने त आयो जोड्ने हो नि त।
आ
यहाँ आ भयो होइन, त्यही भएर के जोडियो त?
आयो।
आयो। ठिक छ। ल, छेगा छेक्साङ थाक्कायो, मैले डेस्कलाई पुस्छु है, अथवा मैले डेस्क पुस्छु भन्ने भयो है।
अर्को सेन्टेन्समा जाउँ। छन्यगे, छन्यक भनेको के हो? साँझ। ए भनेपछि के भयो त त्यहाँ? मा, साँझमा। छाङल फोदा भनेको के हो? ग्रोसरी सामान किन्नु भन्नाले किचनमा चाहिने किचन गुड्सहरू हुन्छ नि हैन, किचनमा चाहिने दाल चामल हैन, मासु हैन, मसला आदि इत्यादि हुन्छ नि, यस्तो कुरा किन्नुलाई चाहिँ के भन्छ? छाङल फोदा भन्छ के। छाङल फोदा, ग्रोसरी सामान किन्नु, ग्रोसरी सामान खरिद गर्नुलाई चाहिँ के भनिन्छ? छाङल फोदा। छन्यगे छाङल फोदाको के भयो त? दा हट्यो यहाँनिर हैन, फो बाँकी रह्यो। अनि के हुने भयो त? भवेल इन्डिङ भएपछि यो मुनिदा जोडिने भयो, अनि के भयो? फुम्निदा। छन्यगे छाङल फुम्निदा भनेको के हो त? साँझमा ग्रोसरी सामान किन्छु अथवा किन्छ, किन्छौ, किन्छन्, किन्छिन्।
किन्छु।
किन्छु मात्रै होइन, किनभने यहाँ कर्ता छैन, त्यही भएर किन्छ भन्ने ठाउँमा नि प्रयोग गर्न सक्छौँ हामी। यो किन्छौँ भन्नेमा नि सक्छौँ, किन्छन् भन्नेमा नि सक्छौँ, किन्छिन् भन्नेमा नि सक्छौँ। त्यस्तो सबै परिस्थितिमा यो प्रयोग हुन सक्छ, किन भन्दा कर्ता त क्लियर भएको छैन नि त हामीलाई होइन, कर्ता को हो भन्ने नै थाहा छैन होइन, त्यही भएर त्यस्तो ठाउँमा नि प्रयोग गर्न सक्छौँ। अब नामदोङसेङ भनेको के हो त?
भाइ।
भाइ। नामदोङसेङमा ई जोडियो किन त? यहाँ कन्सोनेन्ट इन्डिङ भएर, नत्र के जोडिन्थ्यो होला यहाँ?
गा।
गा जोडिन्थ्यो है। नामदोङसेङी भनेको भाइले फसुरुल भनेको फसुरुल थादा भनेको एउटै मिनिङ हो हैन।
भाइले बसलाई
फसुरुल थादा भनेको बस चढ्नु हो है। फसुरुल थादाको दा हट्यो अनि यो आयो, यसैमा आएर गाभिएर के भयो त? थायो। अब यसमा मुनिदा सुन्निदामा लग्यो भए के हुन्थ्यो? यही चाहिँ थाम्निदा हुन्थ्यो। नामदोङसेङी फसुरुल थाम्निदा हुन्थ्यो, यतापट्टिको सूत्र लगाएको भए है। यहाँ चाहिँ यो आयो आयोमा लाँदाखेरि चाहिँ के भयो? नामदोङसेङी फसुरुल थायो, भाइले बस चढ्छ अथवा भाइ बस चढ्छ भने पनि कुरा एउटै हो है, भाइ बस चढ्छ। त्यस्तै इत्तागा भनेको के हो?
एकछिन।
एकैछिनपछि। ओसुल, ओत भनेको के हो? कपडा। ओसुल थारिदा भनेको के हो त? आइरन लगाउनु हो है। अनि थारिदाको दा हटेर, थारिदाको दा हटेर के हो त? थारी बाँकी रह्यो यहाँ। अनि यसमा मुनिदा जोडिएर के भयो त? थारिम्निदा है। इत्तागा ओसुल थारिम्निदा भनेको एकैछिनपछि, यो एकैछिनपछि भयो नि, कपडालाई आइरन गर्छु है, अथवा कपडा आइरन गर्छु भने पनि भयो। कपडालाई आइरन गर्छु भने पनि खासै बिग्रिएन, नेपालीमा पनि त्यस्तो पनि कहिलेकाहीँ भनिन्छ हामी, त्यही भएर त्यो भने पनि खासै बिग्रिएन। एकैछिनपछि कपडा आइरन गर्छु है, एकैछिनपछि कपडा आइरन गर्छु अथवा कपडामा आइरन गर्छु भने पनि केही फरक परेन।
गर्छु।
अब त्यस्तै यसमा चाहिँ आयो आयो फर्ममा लग्यो भए चाहिँ के हुन्थ्यो होला हाम्रो?
ये
यसमा के हुन्थ्यो होला ल भन्नु त?
ये थारियो।
यहाँसम्म त त्यही हुन्छ होइन। इत्तागा ओसुल
थारियो
था र्ययो हुन्थ्यो होइन, यस्तो हुन्थ्यो, था
थारियो। थारियो। यो।
र्ययो हुन्थ्यो है,
थारेयो।
थार्ययो है।
थारेयो।
त्यस्तै अब यसमा जाउँ, छनुन हाक्योए
थानेयो।
थान्ययो है। छनुन भनेको के?
म चाहिँ।
म चाहिँ, हाक्योए विद्यालयमा, थानिदा भनेको के हो त? जाने गर्नु, रेगुलर जस्तो जानुलाई चाहिँ के भन्छ? थानिदा है।
थानिदा।
अनि के भयो त? आयो अयो ययो मध्येको के जोडियो यहाँ? ययो जोडिएर के भयो? थान्ययो। छनुन हाक्योए थान्ययो, म चाहिँ विद्यालयमा जान्छु अथवा जाने गर्छु भन्न मिल्यो है। यसलाई उच्च आदरार्थी बनाएको भए क्रियान्त के हुन्थ्यो? के हुन्थ्यो होला?
저는 학교에 다닙니다. है, 저는 학교에 다닙니다. बुझिन्छ यति? यो त बुझ्नै पर्ने हो, किन भन्दा यो त पहिल्यै पढिसकेकै अवस्थाहरू जस्तो मात्रै छ हैन। बिहानै पछि जगिङ गर्छु, पैदल यात्रा गर्छु भन्दाखेरि के बनाउने ल भन्नु त? बिहानै पछि जगिङ गर्छु। आछिम, आछिम ए मादा होइन, आछिम मादा है। अनि के हुन्छ होला भन्नुहोस् त? आछिम मादा ठिक छ। सान्छे ठिक छ, सान्छे उल गरे पनि हुन्छ, हेयो गरे पनि हुन्छ, हाम्निदा गरे पनि हुन्छ, ठिक छ। ल, यो चोटिको परीक्षा दिन्छु।
이번
इबन
시험을
सियमुल
쳐요.
छयो पनि हुन्छ। ल ठिक छ, इबन सियमुल छयो है, यो चोटिको परीक्षा दिन्छु पनि हुन्छ। सियमुल ख्वायो भने पनि हुन्छ, अथवा फोम्निदा गरे पनि हुन्छ।
저는
छनुन ठिक छ, छनुन
회사
होइसा
회사에 갑니다.
होइसा ए खाम्निदा। यो उच्च आदरार्थीमा भयो, सामान्य आदरार्थीमा बनाउँदा के हुन्छ त?
가요.
खायो, ठिक छ।
이타가 이타
इतागा
축구장
छुक्कुजाङ अनि
축구장에 갑니다.
इतागा छुक्कुजाङे, ठिक छ। ल तपाईँ आउनुहोस्।
제가
छेगा
물,
मुल
물, 운,
मुरुल
마시는, 음,
मा मासिनिदा। अब सामान्य आदरार्थी बनायो भने के हुन्छ फेरि?
마시요,
मासियो हो, मास्ययो।
세요,
उच्च आदरार्थी बनायो, यो उच्च आदरार्थी भयो। सामान्य आदरार्थी बनायो भने चाहिँ मास्ययो हुन्छ। ल बस्नु।
제가 친구 울
छिङ्गु उल
친구
छेगा, यहाँ उल राख्ने। उल र रुल चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेको थिएँ?
कन्सोनेन्ट भावल एन्डिङ हो भने चाहिँ उल उल।
उल हुन्छ, रुल हुन्छ। छेगा छिङ्गुरुल
제가 친구를 만나다 अथवा
मन्नादा भनेर त कसरी हुन्छ?
만납니다.
मन्नाम्निदा अथवा मन्नायो भन्नु न। मन्नाम्निदा भने पनि भयो, मन्नायो भने पनि भयो।
수어부
स्वफु
커피를
कफिरुल
마십니다.
मा सिम्निदा अथवा मा स्ययो। एउटा कुरा चाहिँ के हो भने तपाईँले आफैले मेहनत गर्नु भएन भने मैले जति बल गरेँ भने पनि गाह्रै हुन्छ कि। तपाईँले मिनिङ राम्रोसित पढ्नु भनिरहेकै छु पहिल्यैदेखि, मिनिङ पढिरहनु भएकै छैन, क्लियरै छैन मिनिङ है। अब त्यो क्लियर छैन भनेर अब तपाईँले सक्नुहुन्न भन्न खोजेको होइन, सकिन्छ कि, तर अलि एफोर्ट लाउनु पर्यो मिनिङमा। सकिन्न भन्ने अर्थ होइन यो, फेरि सक्नुहुन्छ भनेरै भनेको, नसक्नेलाई त भनेर कामै छैन। धेरै मिनिङ पढ्न पर्यो। अहिलेसम्म पढेका कुराहरू पनि ख्याल गर्नु पर्यो। यदि तपाईँले ल आइरहेन त्यति गर्दा गर्दै भने पनि युट्युबमा हेर्नुहोस् होइन, युट्युबमा सबै राखिदिएकै छ। त्यो युट्युबको हेऱ्यो भने पनि तपाईँहरूलाई क्लियर भइहाल्छ। त्यसरी भए पनि क्लियर गर्नु होला ल, सक्दै सकिएको छैन भने पनि है। ल आजलाई यति गरौँ।